यो बगर थियो पहिला हैन, एकदमै सिमसाग यता यता दुई तिन ठाउँ रोप्थ्यो भनेदेखि दुई तिनवटा यता कटेजहरू थियो, सानो सानो खाजाहरू पाउँथ्यो भनेदेखि र एकदमै त्यस्तो थियो भनेदेखि मेयर हर्क साम्पाङ राईज्यू धरानमा मेयर भएर आइसकेपछि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यो एउटा बगरलाई, उजाड बगरलाई पनि यति राम्रो अहिले फुलै फुलको बगैँचा बनाइदिनु भएको छ कि र अहिले हजारौँ मानिसहरू यहाँ घुम्न आउने गर्नुहुन्छ र एकदम कस्तो गजबको यहाँ फुल रोप्नुको लागि यो पनि बनाउनु भएछ। ओहो, रक गार्डनमा र एक स्टेप दुई स्टेप तिन स्टेपको बनाउनु भएको रहेछ। तेरे पुलमा चाहिँ एकदमै धेरैभन्दा धेरै भिडभाड। ओ my God, यहाँ यो रक गार्डन भयो 13, 20 र 13 को बिचमा यति राम्रो यो पार्क निर्माण भएको छ। साथ सहयोग र श्रमबाट त्यो पनि अहिले म रक गार्डनमा आइसकेको छु र रक गार्डनमा छु र एकदम कस्तो गजबको यहाँ फुल रोप्नुको लागि यो पनि बनाउनु भएछ। ओहो, रक गार्डनमा र एक स्टेप दुई स्टेप तिन स्टेपको बनाउनु भएको रहेछ, कस्तो गजबको क्या। अनि यहाँ माछा चाहिँ कत्रो कत्रो भएला, म माछा तपाईँहरूलाई देखाउन चाहन्छु है त, धेरै भयो होइन माछा नदेखाएको। ओहो ल, माछाहरू निकै ठुल्ठुलो भएको छ।
त्यो गोल्ड कलर, गोल्ड कलरको, डायमन्ड कलरको।
अब हामी लाग्यौँ। अब म यहाँबाट चाहिँ यसरी जानेछु यो साइडबाट है त। रक गार्डनमा आजको दिन विशेष गरी भिडभाड निकै हामी देख्न सक्छौँ र आज शनिबार भएको हुनाले गर्दा पनि सबैतिर रङ्गी चङ्गी हामी देख्न सक्छौँ। ओहो, र अब चाहिँ हामी यहाँबाट यो साइडमा यहाँ फोटो सेसन पनि निकै रमाइलो हुन्छ। यो मितेरी पुलमा चाहिँ एकदमै धेरैभन्दा धेरै भिडभाड। ओ my God. अनि यहाँ चाहिँ आमाको प्रतिमा छ नि त यो, त्यो भएर पनि यहाँ फोटो खिच्नेको भिडभाड र त्यसरी पुलमा फोटो खिच्नेको भिडभाड पनि त्यत्तिकै यो मितेरी पुलमा हामी देख्न सक्छौँ। अनि विशेष गरी चाहिँ अझै झन् चिल्ड्रेन पार्कमा धेरै भिड नानी बाबुहरूको लागि विशेष बनाएको छ। अनि जस खुसीको कुरा सबैको लागि विशेष त। र हामी चाहिँ यहाँबाट लाग्यौँ। अब निकै यो चाहिँ गजबको बनाएको छ, फुल रोप्ने इँटाले मजाले उठाउनु भएको रहेछ। अनि हामी चाहिँ अब यता लाग्यौँ। मलाई एकदम गजबको लाग्यो क्या यो। अनि अब हामी यसरी चाहिँ जाँदैछौँ। ओहो, मितेरी पुलमा हामी देख्न सक्छौँ एकदमै भिडभाड, धेरैभन्दा धेरै। मेरो क्यामेरा चाहिँ घरि चाहिँ अँध्यारो देख्छ, घरि चाहिँ उज्यालो देख्छ, के हो पारा यस्तो। क्यामेराको पनि म केही कुरै बुझ्न सकेको छैन हौ। हेर्नुहोस् त, निकै भिडभाड हामी देख्न सक्छौँ।
मितेरी पुल, रोज गार्डन अनि माथि बिबी पार्क। बिबी पार्क चाहिँ कालो मात्र देखिरहेको छ अनि यो ऱ्यालिङ चाहिँ सेतो देखिएको छ, जेस राम्रै देखिएको छ, छुट्टै रमाइलो। र यता रोज गार्डनमा चाहिँ फुलै फुल फुलिरहेछ अनि मितेरी पुलमा मान्छेहरू फोटो खिच्नेको घुइँचो अनि रक गार्डनमा चाहिँ यति धेरै झन् घुइँचो। ओ my God, कुरै नगरौँ। र अब हामी चाहिँ यता लाग्यौँ। यो साइडमा चाहिँ खासै छैन भिडभाड एकदमै। अनि यो बाटो एकदमै गजबको छ है, यस्तो राम्रो छ बाटो। हामी लाग्यौँ अब यता। आज हामी यो साइडबाट पुल हुँदै हामी फेरि रोज गार्डनतर्फ हामी प्रवेश गर्नेछौँ। पुल हुँदै यहाँबाट थोरै बाटो देखाउँ। ल मैले चाहिँ यहाँबाट आज मजाले देखाउने कोसिस गरिरहेको छु सबै। अनि पुलको साइडमा पनि हामी देखाउँ थोरै, वरिपरि चारैतिर चाहिँ घुमाएर देखाउँ हामी। ल अब यहाँबाट चाहिँ हामी यसरी फेरि हामी यता घुम्यौँ। दर्शकबिन, अहिले तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी र उमा अनलाइन टिभी मार्फत मैले तपाईँहरूलाई सकेसम्म चाहिँ यो श्रमबाट र साथ सहयोगबाट निर्माण भएको मेयर हर्क साम्पाङ राईजीको अभियानमा निर्माण भएको यो पार्कहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। विशेष गरी यो ठाउँ एकदमै यो घारी थियो र एउटा बगर थियो भनेदेखि हिजो आज यो विशेष बनेछ सबैको लागि। किन भन्दा त यति राम्रो पार्क निर्माण भएको छ नि त, त्यो भएको हुनाले गर्दा पनि। र विशेष गरी फेरि यस्तो अरू ठाउँमा पनि धेरै छ होइन यस्तो पार्कहरू त है, विभिन्न ठाउँमा कति राम्रो राम्रो होइन, धेरै सुविधा भएकोहरू पनि छ। तर भने तापनि त्यो ठाउँमा चाहिँ सरकारको बजेटबाट निर्माण भएको पार्कहरू हो। र यो ठाउँ भनेको चाहिँ सरकारको एक रुपियाँ केही नलागेको मात्रै दाताहरूको सहयोग र श्रमदाताहरूको श्रमबाट निर्माण भएको यो पार्कहरू भएको हुनाले गर्दा पनि विशेष बनाएको छ र सबैले मन पराइदिनु भएको छ। र विशेष गर्दा चाहिँ हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट चाहिँ प्रत्यक्ष देखाएको छ क्या। एकदमै गरे के चाहिँ हुँदैन, खोलामा पनि यसरी फुलै फुलको बगैँचा बन्दो रहेछ, हजारौँ हजारौँ मानिसको लागि यो विशेष बन्दो रहेछ एकदमै भन्ने चाहिँ यहाँबाट जनाउँछ र गर्नुपर्छ। र हेर्नुहोस् आउने क्रम जारी नै छ। ओहो हेर्नुहोस् त मानिसहरूको चहलमहल एकदमै आउने क्रम एकदमै जारी छ। यति धेरै भिडभाड किन छ त भन्दाखेरि यो एकदमै विशेष हो नि त, एकदमै विशेष ठाउँमा निर्माण भएको छ। र पारी रोज गार्डन भयो 20 र यो अहिले म जहाँ छु यहाँ यो रक गार्डन भयो 13। 20 र 13 को बिचमा यति राम्रो यो पार्क निर्माण भएको छ साथ सहयोग र श्रमबाट। त्यो भएको हुनाले गर्दा पनि सबैको विशेष बनाएको छ। र यहाँ रक गार्डन र रोज गार्डन 20 र 13 प्रवेशको लागि चाहिँ यहाँ मितेरी पुल गोर्खा भुपूहरूले बनाइदिनु भएको छ, लाउरे भुपूहरूले। र त्यो भएको हुनाले झनै आज विशेष बनेछ। त्यो पुलले चाहिँ आज यो गार्डनहरूको सुन्दरता झनै बढाइदिएको छ र झनै विशेष भएको छ, सजिलो वारीपारी गर्नको लागि पनि। त्यो भएको हुनाले गर्दा पनि यति राम्रो भएको छ र यति धेरै अहिले चाहिँ सबैले मन पराइदिनु भएको छ। र यो गार्डनहरू चाहिँ यो धरान 20 र धरान 13 यो जब निर्माण सुरु भयो यो रक गार्डन फर्स्टमा सुरु भएको यो रक गार्डन है, एकदमै सुरु रक गार्डनबाट सुरु भयो र फर्स्टमा सञ्चालनमा आयो रोज गार्डन, सेकेन्डमा आयो रक गार्डन। र यो नमस्कार, ए ए ठिक छ, अहिले चाहिँ मैले कुरा गर्दा हाम्रो भाइ आइपुग्नु छ, भाइसँग पनि थोरै कुराकानी गरौँ। तपाईँको नाम भन्नु त भाइ?
हजुर, मेरो नाम सेस्याङ चेम्जोङ हो।
सेमचोङजङ, चेम्जोङ हुनुहुन्छ है लिम्बू।
हजुर हजुर हजुर, म इलामदेखि आएको, यसो घुम्नुको लागि।
तपाईँ कहाँबाट आउनुभएको? ए ओहो, इलामबाट है।
एकदम राम्रो ठाउँ रहेछ। अनि दिदीको?
मेरो त यहीँ हो मेरो, हजुर।
ए यहीँ हो। ए युट्युब चलाउनु हुँदो रहेछ।
धरान। मेरो उमा अनलाइन टिभी हो। अनि Uma online TV, Uma online TV भनेर सर्च गर्नुहुने चाहिँ सबैले होइन हेर्नु पाउनुहुनेछ।
उना यस,
र विशेष गरी तपाईँ इलामबाट घुम्नुकै लागि आउनुभयो भाइ?
ल ल दिदी, घुम्नुको लागि नै आएको यहाँ।
को को आउनुभयो?
हजुर, हामी तिनजना छौँ।
तिनजना।
साथीहरू।
पहिलोचोटि हो?
पहिलोचोटि फर्स्ट टाइम हो होइन, धरान त पहिला पनि आएको, यहाँ चाहिँ फर्स्ट टाइम हो।
ए भनेपछि यो गार्डनतिर चाहिँ होइन?
हजुर हजुर, एकदम खुसी लाग्यो, एकदमसँग राम्रो लाग्यो।
भनेपछि कस्तो लाग्यो पहिलोचोटि आउँदा? हो?
Okay, thank you so much दिदी, धन्यवाद।
okay okay, हस्, धन्यवाद धन्यवाद। र हाम्रो इलामबाट आउनुभएको भाइसँग पनि कुराकानी भयो। एकदमै तिनजना आउनुभएको रहेछ। अब पहिला पनि धरान त आइराख्नुहुन्छ, इलाम भनेको खासै टाढो होइन, धरान र इलाम पानीपतहरू नै हो। तर पनि विशेष गरी यो पार्कमा यो गार्डनतिर चाहिँ पहिलोचोटि रहेछ उहाँ चाहिँ आउनुभएको। एकदमै खुसी हुनुभयो, उहाँले आफ्नै परिचय दिनुभयो होइन। सो एकदमै रमाइलो खालको मान्छे भाइ है, एकदमै माया गर्ने सबैलाई। सो यस्तो हुनुपर्छ। र विशेष गरी चाहिँ यो रक गार्डन, रोज गार्डन एकदमै राम्रो भएको छ। र विशेष गरी चाहिँ मैले रक गार्डनको विषयमा र रोज गार्डनको विषयमा कुरा गर्दै थिएँ। र विशेष गरी यो बगरको विषयमा, यो बगर थियो पहिला होइन, एकदमै सिमसाक यता यता दुई तिन ठाउँ रोप्थ्यो भनेदेखि दुई तिनवटा यता कटेजहरू थियो, सानो सानो खाजाहरू पाउँथ्यो भनेदेखि, र एकदमै त्यस्तो थियो भनेदेखि मेयर हर्क साम्पाङ राईज्यू धरानमा मेयर भएर आइसकेपछि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यो एउटा बगरलाई, उजाड बगरलाई पनि यति राम्रो अहिले फुलै फुलको बगैँचा बनाइदिनु भएको छ कि। र अहिले हजारौँ मानिसहरू यहाँ घुम्न आउने गर्नुहुन्छ। र यही गार्डनबाट, यही पार्कबाट चाहिँ अहिले नगरलाई पनि एकदमै ठुलो राम्रो आम्दानी भइरहेको छ क्या। सो खुसीको कुरो। र फर्स्टमा चाहिँ रक गार्डन चाहिँ निर्माण सुरु भएको र मैले अघि पनि भनिहालेँ, रक गार्डन पहिला सुरु हुँदै गर्दाखेरि यो SNS चौतारा पनि सुरु हुँदै थियो। त्यो भइसकेपछि पछि रोज गार्डन सुरु गर्नुभयो र रोज गार्डन र रक गार्डन सँगसँगै निर्माण हुँदै गर्दाखेरि रोज गार्डन चाहिँ अलिकति सानो एरिया छ, त्यो भएको हुनाले गर्दा पनि रोज गार्डन छिटै निर्माण सम्पन्न गर्नुभयो र उद्घाटन पनि गर्नुभयो। र उद्घाटन हिजो फागुन 2 गते हिजो एक वर्ष पुगेर हिजो वार्षिक पनि मनाइयो। एकदम वार्षिक उत्सव भव्य रूपमा मनाइयो, मनाउनु भयो सबैलाई, दिदीबहिनी सबैले, हामी धराने वासीले भनौँ न। र त्यसै गरी रोज गार्डन निर्माण सम्पन्न भएपछि सञ्चालनमा आएपछि रक गार्डन त अब ठुलो एरिया छ नि त, एकदमै यति ठुलो एरिया छ कि रक गार्डन चाहिँ फेरि विशेष गरी। अनि फेरि रक गार्डनमा धेरै संरचनाहरू पनि निर्माण भएको छ। त्यो भएको हुनाले गर्दा रक गार्डन चाहिँ अलिक टाइम लाग्यो होइन सञ्चालनमा आउनु। सञ्चालनमा नआए पनि यहाँ प्रवेशको लागि चाहिँ निःशुल्क थियो अनि निःशुल्कमै सबैले प्रवेश गर्नु पाइराख्नु भएको थियो, घुम्नुहुन्थ्यो सबैजना दाजुभाइ दिदीबहिनीहरू र सबैले धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो है। र अहिले पनि मन पराइदिनु भएको छ। विशेष गरी यो रक गार्डनमा चाहिँ सचेत धराने समूहको ठुलो हात छ। एकदमै सचेत धराने समूहका टिमहरूले धेरैभन्दा धेरै मिहिनेत गरेर यो रक गार्डनलाई यति राम्रो बनाइदिनु भएको छ क्या, एकदमै यतिको चाहिँ हुनुपर्छ क्या। र खुसी लाग्छ होइन एकदमै। हाम्रो सचेत धराने समूहका हाम्रो सरहरू म्यामहरू एकदमै धेरै मेहनती, उहाँले यो सबै मेहनत गरेर यो आफूले रोप्नु भएको होइन, एकदमै आफूले मेहनत गरेर फुलहरू गमलामा रोप्नु भएको छ, भुइँमा रोप्नु भएको छ। यता यता झार जङ्गल पुरै थियो, यहाँ हिँड्नै डर लाग्दो थियो। यो ठाउँमा यति राम्रो बनाउनु भयो उहाँहरूले नि मेहनत गरेर आफूले है एकदमै। र यहाँ चाहिँ श्रम अलिकति कम थियो, समूहले नि धेरै चाहिँ यहाँ चाहिँ काम गर्नुहुन्थ्यो क्या। र आर्थिक सहयोग त अब यो जसले बनाउनु भएको छ आफ्नो बाबा आमाको नाममा होइन, आफ्नो पितृहरूको नाममा बनाउनु छ, यो त उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ होइन देश विदेशबाट। र धेरै छ यहाँ, यति धेरै छ कि यति धेरैले सहयोग गर्नुभएको छ आर्थिक सहयोग यो संरचनाको लागि चाहिँ। र अरू मेहनत भनेको चाहिँ सचेत धराने समूहका टिमले नै गर्नुभएको छ एकदमै। र अहिले विशेष भनेको छ यति धेरै यो मानिसहरूको घुइँचो देख्दाखेरि चाहिँ धेरै खुसी लाग्छ क्या त्यो दिनहरू सम्झिँदाखेरि होइन, कस्तो थियो त्यो यो ठाउँ, तर नै अहिले यति राम्रो भइदिएको छ, अहिले सबैको लागि विशेष भइदिएको देख्दाखेरि एकदमै खुसी लाग्छ कि एकदमै। र अझै पनि जे होस् राम्रो अझै हुँदै जान्छ भन्ने आशा छ होइन। र दर्शक पनि एकदमै मैले तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। आउनुहोस्, यहाँ नानी बाबुहरू खेल्दैछ। र विशेष मलाई रक गार्डनमा मनपर्ने चाहिँ यो स्वामीको बोट रोपिएको छ, त्यसको मुनि चाहिँ एकदमै बुद्धको राखेको छ प्रतिमा मूर्ति, एकदम मलाई विशेष लाग्ने ठाउँ। अब म ल नानीहरू चाहिँ यहाँ खेल्दैछ। के खेल्नु भएको तपाईँहरू?
होइन, यस्तो घुमाउने होइन, अनि त्यो बिर्को उडिकन लाग्छ कि लाग्दैन त्यो पछाडि त्यो बिर्को उडाइकन।
ए ए ए बिर्को उडाउनु पर्ने हो। अब कसले सक्छ हेरौँ त। अब चाहिँ उडो। ओ my God, ए यस्तो खेल्नुपर्ने रहेछ। ल नानीहरूको विशेष खेल, खुसी लाग्यो, एकदम रमाइलो छ। र विशेष गरी यो बुद्धको जहाँ प्रतिमा राखिएको छ यो ठाउँ चाहिँ मलाई एकदमै विशेष मनपर्ने रक गार्डनको चाहिँ। र दर्शक अहिले चाहिँ हामी रक गार्डन सबै प्रवेश गरिसकेर चाहिँ इलेक्ट्रिकल काउन्टरमा भर्खर म प्रवेश गर्दैछु। यहाँ हाम्रो दाई हुनुहुन्छ। दाई शिवा नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्ते भाइ, म सन्चै छु।
अनि आज तपाईँ एक्लै हो?
हजुर, आज एक्लै म।
ए आहा, भनेपछि आज शनिबारको दिन झन् एक्लै पर्नुभयो किन?
आज शनिबार प्रायः। खै मेरो साथी प्रदीप भाइ चाहिँ आज उता सम्झना जान्छु भनेर मलाई भन्नुभयो।
हजुर। ए आहा हजुर, हो हो हो,
अनि अब जता पनि गर्नै पर्ने होइन। अनि उहाँ चाहिँ उता पाइपको लागि चाहिँ पाइप किन्नुको लागि जानुको लागि चाहिँ उता जानुभएको छ।
ए आहा हजुर,
अनि मैले आज बिहानदेखि यता एक्लै
ए भनेपछि एक्लै एक्लै पनि भ्याइराख्नु भएको छ।
भ्याएँ, भ्याएकै छु।
भनेपछि कस्तो आजको दिनमा चाहिँ कतिको हाम्रो पाहुनाहरू भनौँ न होइन, पाहुनै भन्नुपर्छ उहाँहरूलाई है, हाम्रो पर्यटकहरू कतिको घुम्न आउनु भएको छ?
हजुर हजुर। गत शनिबारभन्दा अलिक कम छ,
ए आहो, ए गतभन्दा अझै कम।
अलिकति कम छ।
ओहो है, र पनि यति धेरै भिडभाड हामी देख्यौँ है, आउने क्रम जारी नै छ र पनि।
हजुर।
ओहो
अब हेरौँ, अब भरेसम्म 5 बजीसम्म कति हुन्छ। अहिले चाहिँ मैले अहिलेसम्म मैले हिसाब त गर्नै भएको छैन एकजनाले है, अलिकति एक्लै छु।
भनेपछि अहिलेसम्म चाहिँ कतिवटा बुङ गइसक्यो त है? एक्लै है। ओ my God,
गयो क्या हो धेरै पनि
निकै प्रवेश निकै नै धेरै देखिरहेको छ है।
गएछ त। मैले काउन्टिङ नै नगरेको, काउन्टिङ गरेको छुइनँ मैले होइन, एक्लै भएर भएको कि
भनेपछि त्यो एक्लै भएर तपाईँलाई हो। अहिले म सबै रक गार्डन रोज गार्डन पुरै घुमेर आइसकेँ, यति धेरै भिडभाड कि आमामा खुट्टा राख्ने ठाउँ छैन होइन।
गएछ गएछ।
ओहो, त्यो भएको हुनाले मैले थोरै तपाईँलाई सोध्न चाहेको,
म चाहिँ एक्लै भएर क्या त्यति मान्छे पनि नदेखेको जस्तो लाग्यो, तर मान्छे आफ्नो भएको छैन, आउने क्रम भइरहेछ।
एक्लै भएर है। ओहो हो, आउने जाने आउने जाने भइरहेको छ, त्यो भएर भने चाहिँ विशेष है।
किनभने अब यतातिर मात्रै ध्यान केन्द्रित भयो कि यतातिर ध्यान भएन क्या, अरूलाई त यसो घुमिँदै हेरिन्छ होइन।
हो हो, पक्कै पक्कै, अह अह
अनि यही कोठामै यहाँ बसेको छ।
हो
अनि मैले त त्यति साह्रो काउन्टिङ भएको छैन भनेर, तर अहिले हिसाब यसो हेर्दाखेरि चाहिँ भएको रहेछ जस्तो लागेको छ।
हो, निकै।
अहिले भरेसम्म समथिङ 20को हाराहारी जान्छ होला क्या।
भनेपछि हजुर
20,000 जति यो कमाइ
20,000 जति हो यो काउन्टर मात्रै, लगभग अर्को काउन्टर र अर्को गर्दाखेरि लगभग 50-60 हजारको हाराहारीमा।
हुन्छ हुन्छ हुन्छ।
भनेपछि दाइ यो एउटा कुनै दिन एउटा उजाड बगर है, एउटा झोरघारी थियो भनेपछि यही ठाउँबाट अहिले दिनको 50-60 हजार इन्कम भनेको त चान्चुने कुरो होइन, गर्दाखेरि हुँदो रहेछ दाइ।
चान्चुने कुरा होइन, गर्दाखेरि हुँदो रहेछ, भयो होइन। अब भावी सन्ततिहरूले पनि सिकोस् होइन, सिक्नु जानु पऱ्यो, बनाउनु पऱ्यो, उजाड उजाड होइन ठाउँलाई राम्रो सुन्दर बनाउन सक्नु पऱ्यो, सक्नुपर्छ होइन, गर्दै जान्छ नि त।
हो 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 हो
हामी पछिका सन्ततिहरूले गर्नु पऱ्यो, त्यत्तिकै छोडेर होइन के गर्नु होइन।
हो हो। भनेपछि एकदमै यो रक गार्डनमा अझै धेरै सचेत धराने समूहको ठुलो हात छ है, धेरै मिहिनेत पनि गरेर होइन यो ठाउँलाई यस्तो राम्रो अहिले बनाइदिनु भएको छ।
हजुर हजुर, ठुलो हात छ। हजुर, 17 18 महिना। हजुर
हजारौँ हजारौँ मानिसको उपस्थिति अहिले हामी देख्न सक्छौँ है।
हजुर हजुर, धेरैजना धेरै मान्छेहरू खुसी लाग्छ सम्झिँदा, धेरै खुसी अनि गौरव पनि फिल हुन्छ क्या।
कस्तो लाग्छ आफूलाई कहिलेकाहीँ सम्झिँदाखेरि त्यो दिनहरू र अहिले सम्झिँदा है?
हजुर, गौरव लाग्छ क्या। हामी पनि, म पनि धरानमै जन्मेको हो, देखेको थिएँ यो ठाउँ पहिला कस्तो थियो भनेर होइन।
हो हो, आहा,
तर अब सचेत धरानी समूहमा होइन, सचेत धरानी समूह भनेको धरानमै जन्मिएको हामी लोकल स्थानीय होइन,
ओहो,
साथीभाइ दाजुभाइ बहिनी दिदीबहिनीहरूले होइन
हजुर,
जाऊ पनि त्यस्तै पनि गर्नुपर्छ भनेर।
ओहो,
श्रेय चाहिँ अब मेयर साहबले जान्छ क्या, किनभने उहाँ नभएको भए चाहिँ यो हुँदैन पनि थियो क्या, हामीले पनि त्यस्तो चेतनाहरू आउँदैन थियो क्या, तपाईँ हामीमा आउँदैन थियो त्यस्तो चेतना, किन एउटा उहाँ मोटिभेटेड
श्रेय चाहिँ हो हो, पक्कै पक्कै। विशेष हो, पक्कै पक्कै, हो हो, पक्कै।
छजना एकछिन ल 210,
हामी कुराकानी गर्दैछौँ र यहाँ हाम्रो घुम्न आउने पाहुनाहरूसँग पनि अब टिकट दिनुहुँदैछ हाम्रो दाइले।
210 दिनु नि, 210
आज हाम्रो दाइ एक्लै हुनुहुन्छ र अर्को दाइ चाहिँ उता श्रमतिर जानुहुन्छ कोका खानेपानी टूको लागि चाहिँ। अनि दाइले एक्लै पनि भ्याइराख्नु भएको छ। ल, ठाउँमा जन्मिनु भयो, यही ठाउँमा हुर्केर आज यही ठाउँमा फेरि आफूले गरेको होइन मिहिनेत गरेर यति राम्रो बनाएको पार्कमै फेरि जागिर
हजुर। अब यसो जागिर खाइयो होइन, यसो जागिर खाँदैछु,
खानुहुँदैछ होइन।
गर्दैछु,
ओ खासै तपाईँलाई यो जागिर खाने आवश्यकता थिएन होइन?
थिएन,
तपाईँ भनेको त अब युकेतिर होइन बस्ने मान्छे हो प्रायः चाहिँ, तर नि तापनि यहाँ चाहिँ यति माया भयो क्या तपाईँलाई, यो लगाव फेरि आफूले दुःख गरेर बनाएको ठाउँ, त्यो भएर तपाईँलाई छोड्नै मन भएन।
माया भयो, लगाव पनि भयो, माया हजुर, मन भएन।
बरु तपाईँ युकेलाई माया मार्नुभयो, हङकङलाई।
हजुर, युके होइन हङकङलाई माया मारेँ। अब पछि जान्छु, अलिक पछि, अलिक बुढेसकाल लागोस्, अझै बुढेसकाल।
ए अझै बुढेसकाल भनेपछि अहिले हाम्रो दाइ कति वर्षको हुनुभयो? न ड्याडी भन्नुहोस् त।
अहिले म 54।
54।
हजुर हजुर।
ए 54 वर्ष है। भनेपछि अब बुढेसकाल लागेपछि चाहिँ फेरि हङकङतिरै हो भत्ता खानु चाहिँ भने।
उतै भत्ता खानु जानु पर्छ। मेरो एउटा इच्छा पनि थियो धरानमा के गर्नुपर्ने, अब म पहिला पार्टीको मान्छे हो है, अब पार्टीमा लागेँ तर त्यतिकै घुमन्दै भयो क्या धरानमा।
अह ओहो ओहो
अब मेयर साहब गुरुदेव भयो भने उहाँ आइसकेपछि हामी जुन सचेत धरानले जन्मियो त्यो जन्मिनुमा उहाँको धेरै हात छ होइन।
अह ओहो
अनि त्यसपछि त्यही अब भाइहरू बहिनीहरूले पनि अब मलाई ताकेता गर्नुभयो, आउनुपर्छ धरानमा गर्नुपर्छ भन्नुभयो, आएँ क्या।
अह पक्कै ओहो पक्कै पक्कै
त्यस्तो पहिला थिएन क्या, पहिलाको नेताहरू 175 दिनु, 175 त्यस्तो पनि थिएन क्या पहिला।
ओहो है।
खालि भाषण मात्रै दिने होइन, किताबी भाषण दिने त्यस्तो थियो होइन।
अह
त्यस्तो भाषण त वारिपारि है यो
पारी पर्दैन, यहाँ काटेपछि भयो सक्यो।
तिन ठाउँ पर्दैन,
आएर धरान जानुभयो भने मात्रै काट्नुपर्ने हुन्छ, नत्र भने पर्दैन, यहीँ मात्रै हो।
आधा धरान जानु पर्दैन। यो टिकट चाहिँ नहराउनु होला। अब मान्छेहरू
र एकदमै अब आउने क्रम जारी नै छ है, र तपाईँसँग कुराकानी गर्ने पनि हाम्रो जारी नै छ है।
हजुर आउने क्रम जारी नै छ,
धेरै पछि कुराकानी दाइसँग मौका जुर्यो।
जारी नै छ।
फेरि यहाँ चाहिँ अब गीतहरू बजिरहेको हुन्छ, बिचरा उहाँहरूको पनि एउटा पेसा हो होइन।
35 रुपियाँ एकजनाको। तपाईँ कति वर्ष पुग्नुभयो?
त्यो भएको हुनाले
हजुर,
पक्कै हाम्रो दाइले चाहिँ सोधैवरी टिकट दिनुहुँदैछ। वृद्धहरूको चाहिँ लाग्दैन र बच्चाहरूको लाग्दैन नि त।
5 रुपियाँ छैन भाइ, 105। यो यहाँ राजस्व दिनुपर्छ कि बहिनी, धेरै छोडिएको छु क्या, 5 5।
105। हो हो, फेरि 5 5ले पनि त धेरै फेरि उ होला होइन।
धेरै धेरै हुन्छ नि, आफूले ल्याउनुपर्छ हिसाब त, अनि सर नगरपालिकालाई देखाउनुपर्छ हामीले।
फेरि आफूले गोजीबाट लाउनु पर्दो होला, उहाँ त हिसाब त फेरि देखाउनु पर्छ है। गाह्रो पो छ त। ओहो,
कतिजना हुनुहुन्छ?
एकदमै खुसी लाग्यो, कुराकानी भयो। अब टाइम मिलेछ भने हामी कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी यतिमै बिदा हुन्छौँ है त दाइ।
हुन्छ भाइ, हुन्छ भाइ।
तपाईँ बिजी हुनुहुन्छ नि त, फेरि डिस्टर्ब गर्नु पनि हुँदैन धेरै।
हजुर,
पक्कै पनि एकदमै कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ।
हुन्छ बहिनी, अर्को दिन।